बसन्त म्याडम के के जति भन्दै।
नहाँस्ने हौ।
कस्तो नमिठो बनाउँछ नि।
यताको सानो पहिला खनौँ न, अनि उता जाऊँ न। गर्छ नि ओइ। ल, सानो भयो के कराई। नभए डुरे तिर्न आइहाल भन्नु भने मै भ्याउँदिनँ। के हो वैशाखमा यस्तो ओरा ओरेर है मोटाउनु भएछ हौ तपाईँ। है मकै गोर्नु।
कहाँ आउनुहुँदै थियो?
नानीको
फुल के त्यो खानालाई हो कि?
यो नाच्दैछ हौ। ल हिँड न ट्युब खानु।
पानी नखाऊ।
ल अन्ने मान्छे त्यस्तै त हो त। हेलो हेलो मर्निङ साथीहरू, यहाँ सम्पूर्णलाई न्यु डे न्यू ब्लगको साथमा फेरि पनि म सकिला आइसकेको छु साथीहरू। अनि आज चाहिँ मेरो खेताला छ आलु गोड्नुपर्ने, पल्लो बारीमा जानुपर्ने, अनि दुईजना मेरो खेताला छ, म चाहिँ आलु गोड्न जान लागिरहेको छु साथीहरू। अनि घरमा म चाहिँ एक्लै छु आज चाहिँ होइन। हाम्रो मिलन सर र नानी बाबुहरू चाहिँ धरानदेखि दिदी दाजु आउनु भएको थियो, उहाँहरू माथि घुम्न जानुभएको छ, मयाङतिर हाँसपोखरीतिर घुम्नलाई जानुभएको छ। अनि हाम्रो नानी बाबु, हाम्रो मिलन सर सबैजना जानुभएको छ कि हो। अनि म चाहिँ घरमा खेताला लाउनु पऱ्यो भनेर म एक्लै छु। अब खेतालाहरूसँग म चाहिँ मकै गोड्न जान्छु साथीहरू। मेरो भिडियो के कस्तो लाग्छ सबैजनाले माया गरेर हेरिदिँदै गर्नु होला। अनि सकिला राई युट्युब च्यानलमा गएर नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, एक सब्सक्राइब ठोकिदिनु होला भन्दै अब चाहिँ म हिँड्दैछु साथीहरू। यहाँदेखि म चाहिँ एक्लै छु, यहाँ चारो बसिराखेको छु होइन, खाजासाजा रेडी गरिसकेँ। अनि यहाँ गम्बुट हाल्नु पऱ्यो होइन, अब काम गर्नु जाँदाखेरि गम्बुट हाल्नु पऱ्यो नि त। गम्बुट हालेर म चाहिँ हिँड्नलाई रेडी भइरहेछ है साथीहरू। आलु मकै गर्ने सिजन भयो क्या ठ्याक्कै यतिखेर चाहिँ। अब यो हाम्रो लेकमा चाहिँ अब माघतिर लगाएको आलु मकै हो नि त, माघतिर लगाएको आलु मकै अब वैशाखमा त गोड्ने बेला भइ नै हाल्छ। अनि म चाहिँ अब हिँड्छु, सबैजनाले मेरो भिडियोलाई माया गरेर हेर्दै गर्नु होला। मेरो पन्जा पनि लाउँ भनेको त कहाँ पुऱ्याइदिनु भएको छ हाम्रो मिलन सरले। आज चाहिँ साथीहरू खिचिदिने मान्छे छैन कि, म एक्लै क्यामराम्यान, म एक्लै त्यो काम लाउने के भन्छ नि, त्यो काम लाउने मान्छे मालिक पनि म एक्लै, सबै एक्लै हो। म चाहिँ पन्जा पनि बोकिरहेको छु, पन्जा लानु पऱ्यो नि त, डोका लानु पऱ्यो है। ल डोका लिएर हिँडेँ साथीहरू म चाहिँ। यो डोका यहाँ चाहिँ डिउ बोकिदिएको के मेरो खेतालाहरूलाई खाजा, खाजा त के डिउ चाहिँ बोकिदिएको नि, खाजा त भरे घरमै आएर खानुपर्ने छ। एक्लै आज चाहिँ म, मेरो भिडियो चाहिँ आज चाहिँ कस्तो आउँछ होला है साथीहरू, एक्लै है पुरा कोदाली, फेरि कोदाली बोकेर हिँड्नु पर्दैछ यहाँनिर कसँगले। भन मेरो आइसक्यो खै इन्दिरे, ओइ भाइ खन्दैछ को? ए म चाहिँ भर्खर आउँदैछु साथीहरू, मेरो यहाँनिर आइसकेछ मेरो खेतालाहरू चाहिँ। खै त मम्मी, ए पर देखिँदैछ उसको टुप्पी, त्यसको टुप्पी देख्यो ए टुप्पी देख्यो अब चाहिँ। ल मेरो खेताला चाहिँ आइपुगेछ है साथीहरू यहाँनिर। म चाहिँ ढिलो भएँ, म छिटै आउनु भनेको कि घरमा एक्लै अब खाएको जुठो भएर टन्नै थियो, धोइराख्नु पऱ्यो। अनि खाजासाजा बनाउँदा सुँगुर गर्दा म एक्लैले ढिलो भएँ। यो चाहिँ छिटो आएछ आज चाहिँ, खतरा छिटो आएछ हौ बेलामा।
छिटो।
11 बजिसक्यो भन्न।
मेरो पनि भइसक्यो।
गान्टे लाउने झाँकीलाई हेर हेर। अँ भन गान्टे लाउनु ल्याउनु पर्यो। बोरीहरू है सबै उखाल्दै है, यो त सुँगुरे लाग्छ र मकैको जरा मजाले कोटाइदेऊ केटी हो, नडराइकन।
ओइ मलाई त नसिका, तिमीहरू पो बरु कोट्याउँदैन। म त यसपट्टि त चट्टै
लासरी उब्लिन्छस् पनि त। ओइ मेरो आलु चाहिँ बित्थामै यहाँ रोपेको, एउटै उम्रेर छ यहाँ चाहिँ आलु। दुःख गर वानासा हुन्छ
कस्तो फल्छ। माटोमा फल्छ हौ।
आलु, आलु त यहाँ फल्छ हुँदैन। ए बाक्लोको मकै उखाल है त्यो, फेरि मसिनो चाहिँ उखाल नि, ठुलो होइन।
हेर न, ओइ म त यसरी मकै
मेरो त खतरा आदेश आउँछ है फेरि साथीहरू यहाँनिर काम गर्दाखेरि।
त्यो अरू चाहिँ हेर्नुपर्छ यस्तो लगै जोगाइराखेको हुन्छ मकै पनि।
अँ मकैको फेद चाहिँ कोट्याउनुपर्छ के,
यहाँ त मकै त्यस्तो हो।
खतरा हो नि त त ओइ। दिनमा त है हुरुरु त्यसका बादे बढ्छ, गोर्ने हो एकैचोटि। है यहाँ भेट्ने दिन आइहाल्दैछ, के जानु, माइती जानुपर्ने छ माइती।
सघाउनु।
अँ
अब यसपालि नै लाउने त उता र दाजु आउँदैछ।
अँ लाउने त त्यही छैन त बारीमा। गान्ठे
गर्ने बेला भइसक्यो म चाहिँ।
हुँदैछ त, उही गोड्नुपर्छ अब। के हेर्दैछिस् त, लानु नि त।
कि लानु। ओइ म त अघि त आउनै भएन, लगेको भए पनि रोप्नु भ्याएको थिइनँ।
के चाहिँ
कुपिन्डो नि
कुपिन्डोको बिहा कि मेरो पनि पिरालो बारीमा रोप्नु पर्ने त्यत्तिकै छ त, ओइ रोपेको छैन त।
आरती चाहिँ खाना रोपेकै छैन अरे। सुँगुर नपाल्नु अरे, मरिजाँदैछ अरे सुँगुर पनि।
साँच्चै नै मर्दैछ हौ यिनीहरूको त, मर्नु त। के भएर त्यस्तो भएको? त्यही त है,
ठुलो भयो कोदाली।
बिस्तारै खानु न मैया। हाम्रो आरतीले खतरा दिँदैछ पक्की पक।
मलाई चाहिँ अहिले सजममा यही कोदाली पर्ने यो पनि उखालिदिउँ।
ओइ त्यो बाक्लो मकै उखाल न। अँ यसो हेरेर राम्रो मोहरा भएको चाहिँ राखिदिनु, अरू चाहिँ उखालिदेऊ न। पेरेक पारेक के कराउनु म?
तपाईँ फेरि कराउनुहुन्छ के?
ओइ म त सुधो पो त, ओइ मालिक, तिमीहरूको मालिक त सुधो।
त्यताको गजिने सबै उखालेर राम्रो राम्रो चाहिँ मारो नि त।
यस्तो बोडीको उता बेसी रहेछ हाम्रोमा।
अब मेरो घान हो त सबै,
उता पल्लो बारीमा नि होला। हिजो मैले झार काटिदिएर पकाइदिएको सुँगुरको चारो।
सबै लान्छु म। खायो गइ पो गएछन्।
अनि गइगयो हाम्रो दिदीको दुईवटा कोदाली। यो जन्मी सन्तान एक सिङ्गल लाइफ त्यो बसन्त म्याडम के के जाति भन्दै थियो। अनि त हाँस्छ यार चित्तै।
मलाई त हाँस उठ्यो के को चाहिँ म्याडम त नि त।
अनि अरू बेला चाहिँ मिस भन्नुहुन्छ को नि, अनि त्यतिखेर चाहिँ म्याडम, हाम्रो बसन्ती म्याडम, बसन्त म्याडम।
होइन उयो आएर ठुलो बडा मान्छे आए जस्तो लाग्यो होला हौ। ओइ निमङ्गे, ला निमङ्गेलाई त ओइ गिलास ल्याइन रहेछु त मैले।
बसन्त म्याडम
यहीँ दिएँ ल ओइ एक ठाउँमा। निमङ्गे निमङ्गे कता गयो ओइ?
खतरा भाषण गरेको थिएँ हिजो चाहिँ। आँखा चाहिँ
ल यहाँ आऊ डिउ खानु म्याडम त। ल म्याडमजी उठाउनुहोस् गिलास।
हाम्रो बसन्त म्याडम।
आरती म्याडम भन्दै
यो पारालाई घाँस ल भाइ भरे लगेर दिउँ।
लैजाऊ लैजाऊ।
पारो
हाम्रो चाहिँ पारी
पर बिहाको त्यो त सन्तान फैलाउने रहेछ हौ नि। पहिलाको पनि छ त पारी होइन?
हाम्रो पनि दुईचोटि नै पारी जन्माएको।
ठुलो छ त ओइ। ओइ
झन्डै बस्यो टल्टोमा।
ओइ इन्दिरे म्याडम, तर यहीँ दिन्छु है म त काले म्याडमलाई। म यहीँ खान्छु, म खाउँ पनि लाग्दै छैन ओइ, चिसोले चिसो लागेर
यहाँ पारी बिहायो अरे।
सन्तान फैलाउने रहेछ
न्यानो धेरै नै खाऊ न।
है। छोराछोरीको माया त्यस्तो लाग्छ है।
यहाँ चाहिँ थोरै भने सानो।
हाँस्दा हाँस्दा हिजो त यस्तो गाला दुखेर।
त पारीको सम्झिनु मैला अनि हाँस्नु
यो चाहिँ झनै नाकदेखि निस्क्यो।
कम्ती त हाँसेन त नहाँस्ने मान्छे है।
अनि यो चाहिँ के हो भनेको त हो न म महिला नि भन्दै थियो। म त खुब निकालेको नि हाँस्दा। अनि त्यो घाउ भएर छाला भयो पछि क्या त्यस्तै भएको थियो नि त।
अँ फेरि त्यस्तै नै त ओइ।
पिल्सेको नि त
फेरि यता उँधो चाहिँ होइन उँभो चाहिँ होइन, यहाँ मात्रै यस्तो यस्तोमा
दुईपट्टि।
ओइ पानी पो छिटाउँदैछ भगवान्, मेरो खेताला आएको दिन नपर है।
लु यो खाएर भएको छ पार्टीले रोकिन्छ। ठुलो मान्छेको होला नि।
आधी लिटर भयो।
अँ खाने ओइ खाना
कस्तो नमिठो बनाउँछ नि
म नि अस्ति हेटौँडाबाट यता आउने थिएँ, यस्तो म्याडमलाई
निकाल्नु खाने कि पुग्छ पुग्छ
खाने लोभीलाई
छोरालाई
चिसो बेलुका त
माथि। बेलुका कति बेलासम्म बस्यो?
1 बजी 1:30 बजी।
दाजुले कुटेर के भैँसीलाई नकुट्नु न दाजु चाहिँ भैँसी। रमाइलो दाजु हुनुहुन्छ है नाच्दै दाजु। यहाँ चाहिँ हाम्रो दाजु एकदमै रमाइलो हुनुहुन्छ है।
उताको सानो पहिला खनौँ न अनि उता जाऊँ न।
मेरो खुट्टा चाहिँ यहाँ दुखेर मऱ्यो।
कति दियो दिनको रोज? 1000 दिएन?
म त थाहा छैन।
दिएन होला, जाँठी ढाँट्छ।
दिएन, थाहा छैन है, मैले दिएको पनि छुइनँ, दिएको पनि छैन।
ल ल ल ल।
उताबाट खन्नु।
ओइ यति राम्रो राम्रो मेरो मकै यत्रो ठुल्ठुलो छ, गोड्ने बेला भएको छैन भनेर भन्छ यो आरती र इन्दिरीले मलाई।
आमामा
यस्तो रिस उठ्छ कि अनि मलाई।
झन् मेरो मकै फुल्न आँट्यो।
यत्रो ठुल्ठुलो भइसकेको छ यी मकै चाहिँ, बुढो भइसक्यो आलु मकै यस्तरी।
उताबाटै खन्नु।
ल ल उतैदेखि खानु।
ए खोइ झाक चाहिँ
ओइ झाक चाहिँ ओइ तल्लो तालमै हुन्छ त्यो, छोडिदेऊ।
रोड्न। ठिक ठिक।
सही बात सही बात।
ऊ आयो भने एक घन्टा होप्नु पाउँछ। मुटुको दुखाले
ओइ मलाई चाहिँ यसो भन्ने यसो भनेर म त रिस उठेर झन्डै मरिन हौ। दिँदैन होला हौ ठाउँ ठाउँले त ससुरा बाले त
होला नि।
अब फल्छ होला नि त। म चाहिँ मलाई जस्तो हुँदैन, चित्त बुझ्दैन मलाई त।
कहाँ गएको त?
टोइलेट हौ
यसलाई बोलाएको हो।
भयो भनेको। अनि त बुढी मान्छेले कस्तो जबरजस्ती गर, अन्त अलिकति परेको है, मान गर्दा अपमान गर्नु हुँदैन नि त। भरे दिनु अरे।
किन खानुको लागि
ओइ भोलि त हुँदैन होला है दुध। ए तर अबेला त हुन्छ है। ल साथीहरू अब चाहिँ हामी खाजा खान जाँदैछौँ। खाजा चाहिँ घरमै आज चाहिँ खानु पर्यो।
ओह्रालो पनि लाने होला है, लौ झन् पानी पर्छ। आउँदैन होला हौ। आउँछ
हामी चाहिँ खाजा खान जाँदैछौँ है साथीहरू घरतिर।
आउँछ अरे आउँछ कि आउँछ।
आज चाहिँ मैले खाजा नलिएको बेलामा घरतिरै बुढीहरूलाई करेन्टको त त्यसो हुँदैन पऱ्यो भनेर
गुड गुड गुड। राम्रो
मैले आरतीलाई चारो बोकाइदिएको साथीहरू। फेरि म चाहिँ यस्तो छु कि
तपाईँ त कम्ती हो, म त भरिहाल्छ हो।
अँ ओइ ओह्रा त लानु पर्दैन होला हौ।
लैजाऊँ न, पानी पर्छ।
हो र
बस्ने कति बल गर्दैछ
त्यो अन्त नुलाई भित्र पस्नु खोज्दैछ गौ।
माथिल्लो तल्लो।
अँ त्यस्तै हो त। ओइ त बेसरी बल गर्छ नि ओइ। ल सब कति राम्रै छ हौ आरती त।
नक्कली। म त राम्रै हो नि सबैभन्दा।
तर यो कसै कसैको बुढी है, कसै कसैको हस्बेन्डको वाइफ है। वाइफ के हेरेको है मेरो घरमा आँखा लाग्ला नि फेरि।
मकै हेरेको नि हो।
ओइ
म चाहिँ कस्तो छु र आँखा लाग्छ म त्यस्तै मान्छे।
आँखा लाग्छ है मेरो आलुमा फेरि, त्यही टक्सी जाला। ल साथीहरू म चाहिँ अब यहाँ करेन्टको सुप बनाइदिनु पऱ्यो मेरो खेतालाहरूलाई। ए मनपर्छ कि होइन हौ इन्दिरा तँलाई? हँ मन पर्दैन? के खान्छस् त? ओइ ढिलो बटारी निकालौँ त, बटर बुटुर पारेर त्यस अगाडि आएर झरेर छोरीको हेयर पनि पलाइदिएँ मैले भेटेर। सानो भयो कि के हो नि कराई
पानी पर्न थालेको त त्यतिकै हराएको थियो।
पर्छ होला नि अहिले। के दिन के क्या हो, कति साह्रो हौ। निमुङ्गे हाँस्दैछ। पिठोको सुप बनाइदिनु पऱ्यो। त्यहाँ फोन गर्छु, सानो आउँछ होला त्यो उठाउनु नि।
ल।
हाम्रो बाबाले चाहिँ मासु लाँदै हुनुहुन्छ, मासु सुँगुरको मासु। यता आरती पिराती लाउँदैछ, कोसँग हो कोनि।
त्यो टिकटक हेरेको।
के भएको, म त आज खोल्नै सकेको छुइनँ त यो।
यस्तो
कति साह्रो हो र।
अर्कोपट्टिबाट खा, एकपट्टिबाट खाँदैन भने अर्कोपट्टि खान्छ।
हो, खतरा आइडिया वाला रहेछस् केटी तँ चाहिँ है। हो रहेछ हौ। सुन्तला पाकेर झ्यालमा बोट, भन मेरी माया तिमीलाई कति जान्छ। पहिला खाएपछि।
भनेर पनि यो लडेको हो नि।
को लडेको हो फेरि? यो टिकटक हेरेर जिब्रो तान्दैछ। खिचिदिने मान्छे छैन साथीहरू, स्ट्यान्डमा उभायो, आफै दियो है। यस्तो पनि भिडियो हुन्छ र है। कति छिटो नि। साधन भनेको साधन हो। ल खाजा चाहिँ यहाँनिर साथीहरू, मैले बिहानै थुक्पा पकाइराखेको थिएँ। अब करेन्टको सुप बनाउँछु अनि म मेरो खेतालालाई तातो सुप दिन्छु क्या। त्यही त नि, कस्तो भत्किएर के रङ के रङ। आज पानी पर्ने रहेछ हौ।
कुहिरो लाग्यो।
झमक्क साँझ पानी तिम्रै बाटो हेरेर।
बाबा।
के हेर्दै हाँसेको?
टिकटक हेरेर नि।
कसको?
साँच्ची लच्छी पनि आएको थियो, आज कता गएछ?
स्कुल छुट्टी छ होला नि त अहिले। निम्बुङ्गे त धेरै खाँदैन होला हौ नि।
के गर्ने हो? मेलाहरू खानै आउँदैन कि?
ए बे थुक्पा खाने बोटी भयो। ल उइ, तान्नै उता। ल्याएर ती। तान है उता। तान है तान, केटी हो।
लिउ। ए, पोखिन्छ हौ।
आया। ढाड दुख्यो। ल्याइदिउ ए आरती। तान है। ल उइ। ए, लु, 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 लु। सादा है, आज चाहिँ केही नलाएको मैले।
मलाई लास्ट लास्ट।
गुनिलो पाराको अलिक सुप थोर भएछ नि है आज। कराई सानो भयो, सानो भयो के कराई। खतरा सुप दिनु पर्यो भन्दै थिएँ माझेले। ओरा ओर्दै हो केटी, नभए डुरे तिर्न आइहाल भन्नु भने मै भ्याउँदिनँ भोलि।
आउँदिनँ है म चाहिँ डुरे तिर्न।
किन? किन? गोड्नु त हुन्छ हौ, पानीमा पनि।
आलु खानु चाहिँ हुँदैन।
आलु खानु चाहिँ हुँदैन।
आलु चाहिँ को हुँदो रहेछ हौ। निमङ्गे खाने थुक्पा? किन खाने?
किन हेर्नु?
हँ?
खानेलाई?
खाने?
अनि बोल न त।
अन्त अनि बोलेन भने त म त रिस पो उठ्छ है। आज अलिक थुक्पा मेरो कम्ती भएछ हौ नि। ल, खाऊ। त्यति त्यति नै खाऊ न।
मैले यसले
कहिले काहीँ त खान।
त चाहिँ?
म नखाने, ऊ चाहिँ करेन्ट चाहिँ खान्छु।
लु भयो नि त। ओइ।
खिर दियो नि त पुटीले। सुटुक्क बोलाएर त यार। अझै खाऊ कि खाऊ भन्थ्यो। थुक्पा पनि भन्दै थियो नि। खाऊ।
आरती खाइहाल्ला, म नखाने उतो करेन्टको चाहिँ अलिकति खाने चोक्टा, म त सुप पनि खान्न। करेन्ट पनि अचेल त नाक लागिसक्यो, एकखेर कति खानु हौ त्यसको बारे है। अलिकति सुप एक्लो चाहिँ खानु पऱ्यो चोक्टा चाहिँ। एकछिन है म दिन्छु यहाँ। आज ठोर पकाएको छु के मेरो खेतालालाई त्यसको बाजे। ओइ सुप चाहिँ पुगेन ले आरती
देख्ने म त।
नि, आज कम्ती पकाएको छु म आज। नि यो नि मुङ्गेलाई दिउँ न नि।
तपाईँ चाहिँ के खानु?
ऊ त्यो राखेको देख्नु हो, यो चाहिँ भरे यहीँ होस्,
हामी चाहिँ सबै खाइहाल्यो।
खाऊ न। म खिर दियो नि त भुँडीले, के चाहिँ घरि माग्छ घरि लाउँछ। म चाहिँ करेन्ट खाने हो साथीहरू। अब चाहिँ हामी काममा जान आँट्यौँ साथीहरू।
खन्न आउने
खाजा खाइसकेर पानी परिरहेछ।
कहिले?
आजको वेदर यस्तो छ साथीहरू, पानी परिरहेछ।
ए लु आउनु नि त।
होइन नआउनु काका, तपाईँ नआउनु,
निस्किनु नि लु, पलादेखि म आउँछु।
यहाँ हामी खन्दैछौँ, तपाईँ चाहिँ
नआउँछ नि होइन, झ्यास जुस ल्याउनु पऱ्यो नि त अघिको जस्तो, अघिको नलाने कि अघिको छोडिराखेको डोकै।
खन्नु अरे।
के हो वैशाखमा यस्तो ओहोरा ओरेर हिँड्नुपर्ने दिन पनि आयो है।
तात्छ ए तपाईँ ताजा छैन।
नमस्ते बोजू।
ल यो बाउलाई
पर बोजू।
ए को बोजू भनेको त बोजूलाई पो।
बोजूहरू त आउँदै हुनुहुन्थ्यो।
कहाँ गएर आउनुभएको बोजू?
ए आउनुहुँदै थियो?
तिनमा
ला है मोटाउनु भएछ हौ तपाईँ।
कहाँ आउनुहुँदै थियो बोजू?
है मकै गर्नु।
कहाँ आउनुहुँदै थियो?
पर तोमा यहाँ तल छुवाको चौतारादेखि अलिक उता।
ए तपाईँ चाहिँ एक्लै आउनुभएको?
धनलक्ष्मी र हाम्रो बोजू मोटाउनु भएछ
माथिको दिदीसँग आउँदै थिएँ, ऊ चाहिँ फेरि गाडीमा गयो।
बाइकमा। मोटाएर कस्तो राम्री हुनुभएछ हौ तपाईँ।
के पो हुन्छ कता जाऊ न?
के भन्छ अरे? होइन पत्कर, ए के पो पत्कर
आलु गर्नु हिँडेको सकिला दिदीहरूको
आलु गर्नु के बोजू?
खेताला
गर्नु
हजुर कस्तो पत्कर पो भन्दो रहेछ।
होइन, यहाँ ऊ कति बज्यो?
ल ल अहिले 3:20 जति भयो बोजू। ल जानु ल, बाटैमा भेट भयौँ त।
के गर्नु हुँदैछ?
घरिघरि आउनुहोस् है, माया नमान्नुहोस् है बोजू। ल छु भयो ओइ।
आमा चाहिँ नआउने के भएछन् त यी नानीलाई?
के राउ पलाइछ दिदी?
ओइ मेरो त सबै पलाउँछ ओइ, त्यस्तो पो छ त।
तपाईँको चाहिँ खालखालै पलाउँदैछ घरि त मटर भएर।
केराउ यहाँ किन पलाएको भने हामीले भुटेर खाएको थियौँ नि त। ल यो बाउलिँदैछ त, बाउलिन्छस् कि घरिघरि?
के जिस्काइदियो होला त?
अनि हाम्रो पनि छोराहरू पछि यसै गर्छ होला। जाँठी पादेले गनाओस् न नि।
पादिसक्यो नि।
लास्टै ओइ गनायो यार।
म त सल्लै हो दिएको, सल्लै हो।
पादिसकेपछि पादी अरे।
अँ नि त।
सल्लै हो, सल्लै हो।
स्कुलबाट त भिडो त नि।
बोलाएको तिमीले कसै भन्दै नाचिदिउँ ल।
यो दिदी र भविनकामा सक्ने दिन पारी थोरै नाचेको होइन चल्ने।
हामी त नाच्यौँ नि ओइ।
पिन्डे बराबर खाने गऱ्यो।
होइन पारी के त सक्ने दिन त होइन हौ त, उमा पो त
ए हो त, अन्त त ऊ हौ त मैला देखेको दिन त मैला अनि नाचेन त सोही सोइला भन्दै
ठुलो कल्ला खनेको दिन पो त। नाच्यो कि यिनीहरू? ल अनि नाचिङ त हामी भबिन काममा म त बुढीलाई अलिकति निगार लाग्दै थियो कि है, नाच्ने भइहाल्यो। फेरि म हेल्पर के ओइ फिटफरमा चाहिँ हेल्परमा हेल्प गरिदिएको नि बुढीलाई।
माछा पानीमा
के गीत गाउँछस् गाउँछस्
यो जुदान तिम्रै हो भन्दैछु मैले।
यो जुनी तिम्रै हो।
कान्टे नहेरेर चाहिँ के हेर्नु त अब?
यिनीहरू त कस्तो गान्टे हेरेको हो, म त छक्क पर्छु हो।
पुरिदिउँ त। अनि के हेर्नु त नि गान्टे नहेरी?
आज यसको गान्टोले गर्दा पनि अलिक ढिलो भएको हो।
ढिलो ठिकै छ, छोड्दैन ओइ, छिट्टो पो त। मेलो कति गएको छ है आरती?
हजुर हो नि,
आरती यस्तो मजाले खान्छ अन्त साथीहरू, कसरी मेलो नजाओस् त हो।
मलाई त खन्न आउँदैन हौ।
आलु मात्रै निस्किन्छ खै।
आलु त नखान है।
यता खन आलु लो फेरि पनि नाच त माइली।
के अरे?
लो फेरि पनि नाच त माइली। भबिन त नि।
मैले नाचिदिएको कि अन्त यो त्यो बुढीलाई चाहिँ बेसरी भएछ कि।
कुन गीतमा?
यता पनि लपक्कै होइन, यता पनि लपक्कै उता पनि लपक्कै भन्नेमा के पक्रेर बुढीलाई नाचिदिएको त अबुई भन्दै।
बरु पुर्दा चाहिँ
यस्तो झरी छ साथीहरू, के गर्ने?
पुर्दो मात्रै हुन्छ, आलु भएको मात्रै हुँदैन।
मैले त्यही भन्न खोजेको।
परे चाहिँ पाउन त नानीको।
चरेलेका फुल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन।
आ आ आ आ आ
अरे क्या?
खतरा दियो इन्दिरा राईले, धन्यवाद इन्दिरा राईलाई यहाँनिर। ल अब चाहिँ साथीहरू हाम्रो चाहिँ छुट्टिने टाइम भयो, 5:30 भयो। आज चाहिँ मैले यिनीहरूलाई 5, 5:30मा छुट्टी दिएको, आधी घन्टा तिमीहरूलाई रेस्ट छुट्टी दिएँ है मैले केटी हो। यो नाच्दैछ ल हिँड न टिउ खानु घरमा।
दिउ नखाऊ।
खाऊ न, तिन पानी खानु हिँड न आरती चाहिँ, त्यो चाहिँ डिउ खान्छ।
तिन पानी नखाऊ।
ल तिनवटा बस्नु थाल्यो कि के हो यो? झागी झागी र कोदालो बिसाइ बिसाइ गर्छ त भन।
म चाहिँ के गर्नु?
नाचेको पो याद आयो मलाई।
अनि नजान्ने मान्छे त्यस्तै त हो त। त्यहाँ मेरो मकै किच्योस् त मार्छु अहिले फेरि, अहिले अहिले ऊ ऊ ऊ यो बाउलाई हेर्ने गर्नु गर आज।
अब बिदा हुने बेला।
ए ल हिँड न हिँड, ल हिँड लु जाउँ।
रमाइलो।
ओइ यिनीहरूको रमाइलोले पनि हाँस उठ्यो मलाई। ओइ म हाँस्दाखेरि क्यामेरा हल्लिएर साथीहरू कस्तो मेरो भिडियो नराम्रो आयो होला है, कस्तो झिरमिर झिरमिर क्या। आम्मामा हिलो हेर्नुहोस् है साथीहरू, असारमा काम गर्दै जस्तै भएको छ यहाँ चाहिँ।
खुट्टाहरू त कम सेतो छ।
रोडमा पानी यस्तरी जमिरहेको छ।
ए तपाईँको ओरा नि त्यो होइन है।
अँ त्यो मेरो।
ए फेरि ल
अँ किन मेरो ओरा चाहिँ? ए ल
कोदालो साथी चाहिँ मैचा
मैच्याङ मैच्याङ सुन सुन मैच्याङ खेल पौडी।
पौडी खेल्नुपर्छ के हो डर त।
लुतो आएर भैँसीको उयो होला हाल लुतो आउँछ पो त। ओइ
सुतो।
दुईवटा छ अलिक खानु है बिउ खा हामी रक्सी खाउँ ल। ल साथीहरू हामी चाहिँ मेलादेखि घर आइपुगिसक्यौँ होइन, टक्क लाएर तिन पानी खाने हो हामी दुईजना चाहिँ। यस्तो पानीमा म चाहिँ कपडा चेन्ज गरेँ, तिमीहरू चाहिँ अब दिनु एक एक हेरेको ओइ धेरै नखाएको लाग्छ।
हामी चाहिँ हेरेको मैले खान्न यत्रो चाहिँ।
चेस गर न त्यो टक्क